गुड मर्निङ साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज पनि म यसरी बिहानै आफ्नो घर सफा सुग्घर गर्दै है तपाईहरुसित सेयर गर्दैछु मेरो दिनभरिको काम। मर्निङमा अब यसरी बेडहरू मिलाएँ है। पहिला मेरो नानी चाहिँ ऊ सँगसँगै मसितै बेडहरू मिलाउँदै जाडोमा बसिरहेछन्। अब चिसोमा यसो बढार कुरा गर्दाखेरि है यसो कम्मरहरू दुख्छ, चिसोमा तातो भएर बस्दा पनि हुँदैन। अब के गर्नु, यस्तै हुन्छ विन्टरमा चाहिँ। बरुभन्दा काम गऱ्यो अनि तातो हुन्छ काम गऱ्यो भने। यहाँ चाहिँ हाम्रो बहिनी पनि आइपुगेछ आज आइबिलबाट, सम्झना।
यसको नाम चाहिँ सम्झना हो, सम्झना लोहार। यो चाहिँ माबारी घुम्नु आएको छ अरे आज। माबारी घुमेको छैन अरे कि साथी हो, त्यही कारण। अनि यसो अलिक भाषा
यहाँ चाहिँ आँगन लिप्दै है गाउँघरमा।
म जान्दिनँ।
यहाँ दिदीहरूले आँगन यसरी लिप्नुहुन्छ गोबरले।
यसो लिपेथे हमरा यो। हाँसो। बडी आमाको ताला देख्दैन त, बडी आमाको ताला।
म चाहिँ है अब बिहानको त अब खाजासाजा बिस्किटहरू भइहाल्यो, त्यही भएर अब म चाहिँ यहाँ दिउँसोको रेडी गर्दैछु सब्जी, मिक्स सब्जी, भात अनि दाल खाने आज चाहिँ भनेर सब्जी बनाउँदैछु।
ए, फोन आयो सम्झनाको फोन। जानुहुन्छ अरे? ढुक्क हुन्छ।
नानी बिहान खेलिरहेछ है आँगनमा, घाम अलिक आएको थियो आँगनमा, त्यही भएर यहाँनिर चाहिँ मैले नानीलाई बाहिर एकछिन खेलाएँ घाममा। जाडोले गर्दा भित्र त चिसो हुन्छ, त्यही भएर बाहिर घाममा। अब मेरो सब्जी पनि पाक्यो साथीहरू, अब चाहिँ हामी भात पनि खान्छौँ तातो तातो।
ए, हात किन झिक्ने, सबै निकालिदिन्छ।
खै यसको अन्डा दिनु न, त्यही खान्छ।
अन्डा र भातसँग खाँदैन कि भात मात्रै खान्छ कि अन्डा मात्रै खान्छ।
अनि भात सात खाएर एकछिन अब रेस्ट गऱ्यौँ हामी है, रेस्ट गऱ्यौँ। नानी त यस्तो बदमास गरिरहेछ यहाँनिर।
के गरेको? डल्ले त सबै अनुहारभरि डल्लेछ। यस्तो बदमासी गरिदिन्छ, यस्तो बदमासी गरिदिन्छ। टाउकोभरि पनि डल्लेछ, यो यहाँभरि डल्लेछ, आधी छैन, आधी आधी खाएरै तुर्दैछ।
आधी लिप जेल त नि यसरी निकालेर, यसरी यसरी निकालेर यताभरि गर्नु। खै के हो यो? भोलि थियो होइन यो? यो सबै यति खम्मै पार्दैछ नि। खम्मै भन्दा पनि खम्मै। सबै के गरेको नि, खोदाले चाहिँ सबै। भयो भयो, यो भयो। तिमी खाइसक्यौ। निधारभरि लगाएछ।
अब बहिनी पनि जान्छु भन्दै थियो, अनि बहिनीलाई पनि अलिकति हामी छोड्नु जान्छौँ त्यहाँ बाहिर।
बाई गरेर।
म गएको, बाई। बाई, अब पर्सि आउँछु।
ल, च्यानलमा हेर्नु ल।
अब धोएर सुकाएको लुगाहरू पट्याउनु थियो, अब त्यो पट्याउँछु। अनि फेरि अब बेलुकाको सुरु भइहाल्छ खाना खाने हो। लुगासुगा पट्याएर चाहिँ अब खाना पकाउने व्यवस्था मिलाउँछु। चिसोले गर्दा अब कति त लुगा सुकेको छैन रहेछ। घाम पनि कम्ती लाग्छ, त्यही भएर अहिले लुगा सुक्नु साह्रो पर्छ। अब बेलुका चाहिँ हामीले माछा र आलु खायौँ है साथीहरू। Good night, bye bye. Like, subscribe, share गरिदिनु है मेरो च्यानलमा।